दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। हर्क साम्पाङले किन गरे सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा? ज्ञानेन्द्र शाही राजसभाका नेताहरूसँग छलफलमा बालेन शाहले धोका दिएको गुनासो। देउबाले मिलाउन खोज्दा प्रचण्डलाई बिच्काए ओलीले। तीन शक्तिशाली मन्त्रालय सम्हालेका कुलमान घिसिङले राजीनामा दिने तयारी। काङ्ग्रेस एमाले जित्ने चुनाव नगराउने रे, उनीहरूले जित्दैनन् भने 20 वर्ष चुनाव नगर्ने भन्दै एमाले अध्यक्ष ओलीले पोखे आक्रोश। प्रोजेक्ट गरिएका मान्छेहरूबाट देशको मजाक गरिँदैछ एमाले अध्यक्ष केपी शर्मा ओली। सिद्धान्त मिल्दैन तर पार्टीहरू गठबन्धन बनाउँछन्, सर्वोच्च गुम्ने डरका कारण किन कि नयाँलाई रोक्ने ध्येयले। राजीनामा दिन दबाब आएपछि सञ्चार मन्त्री जगदीश खरेलले भने पार्टी प्रवेश गर्न लागेको हल्ला झुटो हो र विष पिएर भए पनि पार्टी फुट्न दिन्न। काङ्ग्रेस महामन्त्री गगन थापा निर्वाचन प्रहरीको लागि 7 अर्ब 13 करोड रुपियाँ स्रोत विनियोजन गरियो। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले माघ 1 गते अथवा माघ पहिलो साता नै राजीनामा दिने तयारी थालेका छन् र उनले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। बुधबार सामाजिक सञ्जालबाट मेयर साम्पाङले आफू सुनसरी 1बाट उठ्ने निर्णय गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो जय देश। 2079को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएर गठबन्धनका उम्मेद्वारलाई हराएका थिए। उनले 20,821 मत ल्याउँदा तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार किशोर राईले 16,059 मत पाएका थिए। त्यस्तै एमाले उम्मेद्वार मन्जु भण्डारी सुवेदीले भने 12,825 मत पाएकी थिइन्। उपमेयरमा भने गठबन्धनबाट माओवादी उम्मेद्वार ऐन्द्र विक्रम मेघा 20,510 मतसहित विजय भएका थिए। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1मा धरान उपमहानगरपालिकाका सबै वडा पर्दछन्। गत स्थानीय तहको निर्वाचनमा धराने जनताले पत्याएका कारण पनि साम्पाङको रोजाइमा उक्त क्षेत्र परेको हो। उनी धराने जनताको विश्वास जितेर संघीय संसदको यात्रामा जाने दाउमा छन्। सुनसरी क्षेत्र नम्बर 1मा धरान उपमहानगरपालिका, बहरा क्षेत्र नगरपालिकाको 1, 5 वडा र रामधनी नगरपालिकाको 6 र 7 वडा समेटिएको छ। मेयर हुँदा गरेका कामका आधारमा नै आफूले चुनाव जित्ने साम्पाङको दावी छ। सुनसरी 1मा 2079को प्रतिनिधि सभा निर्वाचनमा जसपा नेपालका नेता अशोक राई विजय भएका थिए। उनले 17,059 मत ल्याएका थिए। उनलाई रासपा उम्मेद्वार गोमा तामाङले टक्कर दिएकी थिइन्। उनले 16,606 मत ल्याएकी थिइन्। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रका मोक्साम हाङ सुब्बाले पनि 13,087 मत ल्याएका थिए। अन्तत यसपालि भने सुनसरीबाट हर्क साम्पाङ लड्ने भएपछि सुनसरीमा उनको जित पक्का पक्की देखिएको छ। ठूला दलहरूले पनि त्यसमा गठबन्धन गरेर जाने तयारी थालेको समाचारहरू बाहिरिएका छन्। धरानका मेयर हर्क साम्पाङ भने वैकल्पिक शक्तिका धारहरू कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहसँग मिल्न चाहेनन्। उनले आफ्नै पार्टी दर्ता गरेर विद्रोहका रूपमा उनी नयाँसँग पनि उनी जोडी खोज्दै अगाडि बढेका छन्, जसको फल भने फागुन 21 को निर्वाचनले पक्कै पनि देखाउनेछ। राष्ट्रिय यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासोपामा नेताहरूसँग निरन्तर संवादमा रहेको खुलेको छ। स्रोतहरूको दावी अनुसार उनी राप्रपा छाडेर रासोपामा जान इच्छुक देखिएका छन्। शाहीले हालले राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनको विरोध थियो। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँग नाखुस देखिएका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिग्देललाई साथ र समर्थन दिँदै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासोपाका उच्च स्तरीय नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको बताइएको छ। उनीसँग कुरा गरेका एक रासोपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइराखेको छ। उहाँ राजसंस्थाको एजेन्डा छोडेर आउन तयार देखिनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शाही बीच पनि केही दिन अघि भेटवार्ता भएको थियो। रासोपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गरेका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको जागल स्थित घरमा बसेर थुप्रै मान्छेहरू भेटे। त्यसमध्ये एक ज्ञानेन्द्र शाही पनि थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्तर्य दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवाहरू मिलेर अगाडि बढ्नुपर्ने सहमति जुटेको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेमा सहयोग गर्ने शाहीले आश्वासन दिएका थिए। आफू राजसभासँग मिलेमा शाहीलाई पनि सँगै लैजान बालेन सहमत बनेको दावी स्रोतले गरेको छ। तर रासोपासँग एकता गर्दा बालेनले ज्ञानेन्द्र शाहीलाई वास्ता गरेन। शाही निकट स्रोतका अनुसार रासोपासँग एकता हुने भयो भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ भएको रहेछ। तर बालेन गणतन्त्रवादी र पहिचानवादीहरूको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीको रासोपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनले रविको पक्षमा सार्वजनिक रूपमा पनि बयान दिँदै आइरहेका छन्। केही अघि दिन मात्रै पनि उनले नखु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पदमा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा उनी विरुद्ध बोले पनि त्यसयता भने शाही रविप्रति नरम सुधिँदै आइरहेका छन्। रासोपा उपसभापति डासवाडी वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। शाहीले वाग्लेलाई विदेशी दलाल, एमसीसीका मतियार आदि उपमा दिएर कटु आलोचना गर्ने गरेका थिए। वाग्लेले पनि शाहीलाई गन्दैनन्। रासोपा सभापति लामिछाने र उपसभापति डिपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। त्यसकारण पनि रासोपामा गएर उनलाई शक्ति सन्तुलन गर्न निकै गाह्रो भने पक्कै पनि देखिएको छ। स्वर्णिम वाग्लेसँग उनको तालमेल मिल्दैन। युवा शक्तिहरू एकै ठाउँ आए तापनि केही समय केही क्षणको लागि मात्रै हुने देखिएको छ, किनकि सबै जोस र जागर भएका फरक फरक पक्षबाट जोडिएका तबकाहरू छन्। त्यसकारण पनि रासोपा लामो समयसम्म जान्छ भन्न पनि नसकिने अवस्था छ, किनकि यतिखेर आफ्नै अडानमा चलिरहेका र आफ्नै ध्येयमा चलिरहेका शक्तिहरू एकै ठाउँ आउँदा ठुला दल पनि आश्चर्य परेका छन्। यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हुन सक्ने अवस्था नरहेको तर भइहाले आफ्नो पार्टीले भाग लिने बताएका छन्। तर काङ्ग्रेस एमाले जित्ने अवस्थामा चुनाव नगराउने षड्यन्त्र भइरहेको उनको भनाइ छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले मुख खोलेर मुखले चुनाव भने पनि सरकार चुनाव गराउने मनस्थितिमा नरहेको आरोप लगाएका छन्। म सुन्दैछु एमाले काङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्र गराउने अरे। उनीहरू नयाँ दलले 20 वर्षसम्म जित्नेवाला छैनन्, के गर्ने? 20 वर्षसम्म चुनाव नगराउने? म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले जित्छ, अब के गर्ने? हामीले यो नभनिदिनु पर्ने हो भनिदिइहाल्यो। उहाँहरूले जित्नुहुन्छ, उहाँले प्रधानमन्त्रीमा अगाडि सार्नुभएका व्यक्तिले महान काम गरेको छ भनेर भन्नुपर्ने, ओलीले प्रश्न गर्दै भनेका छन्। प्रहरी प्रशासन लगायत सरकारवालालाई सोद्धा चुनाव हुन सक्ने अवस्था छैन भन्ने जवाब आउने गरेको ओलीको भनाइ छ। चुनाव हुन सक्ने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। सरकारले सेना परिचालन गरेर शान्तिपूर्ण गराउने भन्छ। के सेना गएर मतदान अधिकृतको रूपमा बस्ने हो, ब्याक फोर्सको रूपमा काम गर्ने होइन? उनले प्रश्न गर्दै भनेका छन्। प्रहरीको आत्मबल म्यादी प्रहरलाई कन्ट्रोल गर्ने अवस्था समेत नरहेको भन्दै मतदातालाई बाटोमै रोकिएमा के गर्ने भनेर ओलीले प्रश्न समेत उठाएका छन्। प्रहरी नपुगेर म्यादी राख्दैछौ, म्यादी प्रहरीको भन्ने एकिन्छ, त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन। त्यस्तो अवस्थामा सेना परिचालन अचुक अस्त्र हो। बाटैमा मतदाता रोकिदियो भने त्यो सबै कुराको कसरी व्यवस्थापन गर्ने? तैपनि चुनाव भयो भयो, हामी चुनावमा सहभागी हुन्छौँ, चुनाव जित्छौँ पनि यो कुरा हेक्का राखे हुन्छ। कुनै पनि हालतमा चुनाव जित्ने उनले दाबी गरिरहेका छन्। पुराना दलहरूले चुनाव जित्छन् भनेर यो दिव्य सपना नदेख्न उनले सबैलाई आग्रह समेत गरेका छन्। यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विष पिएर भए पनि पार्टी फुट्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको एक भिडियो मार्फत महामन्त्री गगन थापाले विष पिएर भए पनि पार्टी फुट्न नदिने बताएका हुन्। मेरो कुरा पनि खाली भदौ 23 अघिको नेपाल र पछिको एउटै होइन। थापाले भनेका छन्, हिजोको जस्तै गरेर आजको नेपाल बन्दैन। जेनजी आन्दोलनलाई सामान्य घटना मान्ने, निर्वाचन तयारी गर्नुपर्नेछ। मैले यहाँहरूलाई साँची राखेर भन्छु, कसैले चाहेर पार्टी फुट्दैन। विष पिएर भए पनि म पार्टी फुट्न दिन्न। जस्तो सुकै अवस्थामा पनि म पार्टीलाई तलमाथि हुन दिन्न।